5 दिसिमल जमिन हामीलाई चाहिएन। चाहिएन, चाहिएन। Survey party go back. Go back, go back. Survey party go back. Go back, go back. Survey party go back. Go back, go back. 5 दिसिमल जमिन हामीलाई चाहिएन। चाहिएन, चाहिएन। 5 दिसिमल जमिन हामीलाई चाहिएन। चाहिएन, चाहिएन। 5 दिसिमल जमिन हामीलाई चाहिएन। चाहिएन, चाहिएन। Survey party go back. Go back, go back. Survey party go back. Go back, go back. Survey party go back. Go back, go back.
त्यसमा जुन चाहिँ गभर्मेन्टले टी गार्डनवासी चिया कमानवासीमाथि 5 डेसिमलको जो माने थोप्दैछ, यसमा चाहिँ हामी सम्पूर्ण टी गार्डनवासी यसमा मान्ने छैनौँ, एकदमै मान्ने छैनौँ। दिन्छौ भने जो जो जुन जुन पोजिसनमा छ उसलाई त्यहाँको राइट्स देऊ, सक्दैनौ भने तिमी गो ब्याक, यहाँबाट जाइदेऊ, हामीलाई कुनै चाहिएन। जो हाम्रो जुन जुन पोजिसनमा छ हामी त्यहीँ बस्ने, होइन त? तर हामीलाई चाहिएन, 5 डेसिमल चाहिएन। किन भन्दाखेरि हाम्रो राइट छ, यो गणतान्त्रिक देश हो, यो जो पनि राइट छ बोल्नु सक्छ, आफ्नो राइट छ। हामी यो भूमिसँगै आएको यहाँ, हामी कहीँबाट ल्याएर थुपारेको होइन। यो भारत स्वतन्त्र हुनुभन्दाखेरि अगाडि आएको हामी यहाँ। हाम्रो यहाँ बाजे बाउ बराजु सबै यहाँ पुस्ताहरूले बितिसकेको छ। उनीहरूले यो सिँचेको जमिनहरू हो, उनीहरूले कमाएको जमिन, उनीहरूले बनाएको जमिनहरू यो, उसको हामी पुस्ताहरू हौँ। अब अहिले आएर 5 डेसिमल कुन कानुनले भन्दैछ? त्यो 5 डेसिमलमा चाहिँ हामी बस्दै बस्दैनौँ, मान्दै मान्दैनौँ। र जति पनि गभर्मेन्ट पक्षबाट सर्वेहरू आउँदैछ, काइन्डली तपाईँहरू चाहिँ गो ब्याक जाइदिनुहोस्। यति नै छ मेरो।
हुन्छ, धन्यवाद। र यहाँ हुनुहुन्थ्यो र सामसिङ्ग उच्च माध्यमिक बिद्यालयका एक अवकाशप्राप्त शिक्षक श्रीमान सन्तोष राईज्यू। र यस विषयमा अन्यसित कुरा गर्नेछौँ। तपाईँ के भन्नुहुन्छ यस विषयमा?
विशेष अब यो हामीलाई जुन प्रकारको एउटा होइन 5 डेसिमल जुन थप्दैछ र यो चाहिँ हाम्रो जुन हामी छौँ, नेपाली छौँ, नेपालीको लागि चाहिँ एकदमै यो चाहिँ एकदम यो विडम्बना हो, यो एकदमै नराम्रो चिज हो। भोलिको दिनमा हामीहरूलाई यदि यो 5 डेसिमल दियो भने सायद हामीलाई यहाँबाट भोलिको दिनमा हामीलाई यहाँबाट लगेर खेद्नु पनि बेर छैन। यो हामीलाई एउटा षड्यन्त्र जस्तो एउटा लागिरहेछ। यसले गर्दाखेरि चाहिँ हामी जुन सामसिङको जुन सचेत हाम्रो मतलब सचेतहरू हुनुहुन्छ, उहाँहरू पनि अगाडि आएर यसको विरोध गर्नुपर्छ र सामसिङको प्रत्येक जनताले चाहिँ अब यो चाहिँ विरोध गरेको हुनुपर्छ भन्ने चाहिँ मेरो लाग्छ।
हुन्छ, धन्यवाद।
दुई शब्द बोलिदेऊ।
र दर्शकवृन्द, यहाँ बलराम सार्कीजी हुनुहुन्थ्यो र साथसाथै यहाँनिर हुनुहुन्छ हाम्रो सामसिङका एक वरिष्ठ समाजसेवी, सायद उहाँलाई नचिन्ने कोही हुनुहुन्न।
आउन, केही हुँदैन, आफ्नो भोटरको लागि त हो।
उहाँ हाल अहिले सामसिङ्ग उच्चतर माध्यमिक बिद्यालयमा एक शिक्षक हुनुहुन्छ र उहाँसित हामी जानकारी जान्ने कोसिस गर्नेछौँ कि यस प्रकारका विषय छ। नमस्कार।
जुन आजको विषय एउटा 5 डेसिमलको कुरो, यो 5 डेसिमल कुरो एउटा एकदमै गहन कुरो हो, एकदमै चिन्ताजनक कुरो हो। यसको निम्ति हामी सम्पूर्ण सामसिङवासी घोर विरोध गर्दछौँ। हामी परम्परादेखि बस्दै आएको यो भूमिमा हामी शरणार्थी बन्नु छैन र सामसिङको इतिहासलाई पल्टाएर हेर्दा हो भने 40 वर्षको सामसिङ र अहिलेको सामसिङको बहुत अन्तर छ। हामी र यो अन्तरमा के भन्दा हामी त्यस्तै लाटा छैनौँ, हामी पढे लेखेका छौँ, हामी सचेत छौँ। हामी यो कुरोको खण्डन गर्नुको निम्ति हामी समस्त वासी अगाडि बढ्नुपर्छ। र यो कुरो यदि राम्रो हो त पहाड के कालिम्पोङ, दार्जिलिङ, खरसाङले यो कुरो किन मानेन? र यसो किनभने हामी हाम्रो यो जग्गा, हाम्रो यो घरमा, हाम्रो देवी देवता बसेको घरलाई हामीले त्यागेर यो सुन्दरी घरमा हामी बस्नु छैन। र यसैले हामी सबैजना मिलेर यसको घोर विरोध गर्दछौँ। र यति नै।
धन्यवाद।
भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा पनि अब हाम्रोमा त्यो टाइम छैन चिठी चपेटा गरेर नि बाई फोनै हामी कतिवटा प्रोग्रामहरू हामी अर्गनाइज गर्छौँ। त्यसमा नि सम्पूर्ण अझै योभन्दा पनि बेसी विशेष गरी बौद्धिक जमातहरू यहाँ आइदिने हुन्छ भन्ने हामी विनम्र आह्वान गर्दै आजको यो हाम्रो यो सानो कार्यक्रम यहीँ बर्खास्त गरेको म जरुरी सूचना दिन चाहन्छु।